जुन समिति बनेको छ आफ्नो छानबिन आफैले गर्ने, आफ्नो छानबिन आफैले गर्ने, त्यो समितिले छानबिन के गर्ने? सफ्टवेयर मार्फत बाँडिएको पैसा कहाँ कहाँ पुगेछ, मेरो भागमा आएनछ कि भनेर छानबिन गर्ने, पैसाको भागबन्डा मिलेन भनेर छानबिन गर्ने। अहिले बन्या त्यो के बन्न खोजे अध्ययन समिति भने त्यस्तो बन्दैछ, अनि त्यसलाई स्वीकार्छ, त्यसलाई स्वीकार्छ राष्ट्रिय स्वतन्त्र पार्टीले? स्वीकार्दैन। मैले जोडिहालेँ, काम केही गर्दैन, काम के गर्छ भने त्यो भागबन्डामा पैसा कहाँनिर चाहिँ पैसा आएन आफ्नो भागमा चाहिँ भन्ने चिज छानबिन गर्ने खालको छ त्यो समिति।
साथीहरू, अलिकति अहिले भर्खरै देखिहाल्नु, यो आन्तरिक हाम्रो चाहिँ डोमेस्टिक इस्यु मात्र रहेन, अब राष्ट्रिय सुरक्षासँगै गाँसिएको अन्तर्राष्ट्रिय आयामबारे अहिले हाम्रो विदेश विभाग प्रमुख शिशिर खनालले धेरै गम्भीर कुराहरू राखिसक्नु भएको छ। यसमा हामीले तपाईँहरूलाई चासो होला, रासोपाले चाहिँ अहिलेको यो नेकपा माओवादी र सरकार पक्षबीच जुन सहमति भयो त्यसमा किन सहभागी भएन भन्ने चासो यहाँहरूलाई छ। केही दिनदेखि हामीले नै 5 बुँदे प्रस्तावहरू राखेका थियौँ, यहाँहरू सबैलाई थाहा छ। यसमा चाहिँ त्यो ठोस प्रतिबद्धता आएन। हामीले उच्चस्तरीय छानबिन आयोग वा समिति भनेका थियौँ। यसमा सरकारलाई विकल्प पनि दिएका थियौँ कि जाँचबुझ आयोग 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा एउटा न्यायिक आयोगतिर हामी जाउँ। त्यो गर्नुहुन्न भने बढी पोलिसी इस्युतिर जाने हो भने चाहिँ संसदीय छानबिन समितिको मोडलमा हामी चाहिँ जुन सहकारीको विषयमा यहाँ राम्रो अभ्यास पनि भएको थियो, शिशिर खनाल त्यसैमा चाहिँ बसेर धेरै नीतिगत सुझावहरू पनि दिन सक्नुभएको थियो। हामीलाई लागेको थियो उहाँहरू यत्रो ठुलो इस्युप्रति गम्भीर हुनुहुन्छ भन्ने लागेको थियो, त्यो गाम्भीर्य पटक्कै रहेनछ। उहाँहरूले त लत्तो छोड्न थाल्नु भएपछि हामीले यसलाई समातेका हौँ। हामी आशा गरिएको एउटा उदीयमान राजनीतिक शक्ति भएको हुनाले यति गम्भीर इस्यु, राष्ट्रिय र अन्तर्राष्ट्रिय आयाम बोकेको इस्युलाई हामी यसै छोड्नेवाला छैनौँ। यो अनन्तकालीन हाम्रो सङ्घर्ष आजदेखि शङ्खनाद गरिएको छ। यो आम नेपाली जनताले चाहिँ म सन्देश पनि दिन चाहन्छु हाम्रो पार्टीका तर्फबाट। अर्को समय सीमा पनि छैन, कहिलेदेखि सुरु गर्ने, टिओआर के हो, कहिले सम्पन्न गर्ने हो, त्यो म्यान्डेट र ऊ पनि छैन। यस्तो उधारो सम्झौतामा राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिमा नयाँ छ तर बेकुफ छैन, बेकुफ छैन। त्यही भएर हामीले चाहिँ यस्तो उधारो सम्झौता, कमिटमेन्ट नभएको सम्झौता, फासफुस पार्ने नियतले गरिएको सम्झौतामा हामी सहभागी हुन सक्ने कुनै गुन्जायस थिएन। नियत ठिक भएको भए हाम्रो 5 बुँदेबाट संवाद गर्न सकिन्थ्यो, समय सीमामा हामीले अलिकति नेगोसिएट गर्न सकिन्थ्यो। तर नन नेगोसिएबल इस्यु चाहिँ संसदीय छानबिन समिति वा उच्चस्तरीय न्यायिक आयोगमै चाहिँ हाम्रो अडान थियो। अन्य कुराहरूमा बरु गृहमन्त्रीको राजीनामा पनि पछि आउने गरेर हामी एकछिनलाई सदाशयता देखाउने मनस्थितिमा पनि थियौँ। त्यसैले म सकौँ है, पक्रिनुहोस्, म सकौँ। त्यसैले यो इस्यु यसरी भइसकेपछि हामी आजको सम्झौतामा सहभागी भएनौँ र 4-5वटा मुद्दामा हामीले उत्तर खोजिरहेका छौँ। आज उहाँले के बोल्नुभयो भनेको पछि हेरौँला, सुनौँला। उहाँहरूलाई त यसको व्यापक अनुभव छ, नक्कली उजुरी र नक्कली केसहरू, नक्कली मुद्दाहरूमा त उहाँको त व्यापक अनुभव छ, त्यही अनुभवबाट बोल्नुभयो होला। प्रमाण ल्याउनुहोस्, आफै नाइके हुनुहुन्छ मन्त्रालयको, गृह प्रशासनको, कारवाही गर्नुहोस् होइन, त्यसमा बकाइदा बताएर पक्नुहोस्, बोल्न दिनुहोस् न, बोल्न दिनुहोस् न। त्यसैले 5वटा मुद्दामा हामीले यो छ, उहाँको वाचमा भएको, उहाँको मुनिका निकायहरू, अध्यागमन विभाग होइन, त्यसपछि प्रहरी प्रशासन, सिआइबी, यो साराको चाहिँ संलग्नता भएको भनेर आइरहेको छ। एउटा तीर्थ भट्टराईले घुस खाएको इस्यु मात्र होइन यो। अख्तियारले चाहिँ एउटा सार्वजनिक ओहदा ग्रहण गरेको व्यक्तिले व्यक्तिगत निजी लाभ लियो कि लिएन भन्ने मात्र विषयमा उसको सेरोफेरोमा हुन्छ। हामी सङ्गठित अपराधको कुरा गरिरहेका छौँ। यति ठुलो जालो छ, म्यान पावर, एयरलाइन्सदेखि लिएर ट्राभल एजेन्सी, विदेशी र स्वदेशी नियोगमा काम गर्ने मानिसहरू, अहिले हाम्रो साथीहरूले सङ्कलन गर्नुभएको प्रमाणमा 3000 जति उजुरी आएका छन्, 3000 जति उजुरी। त्यो बुझाउँछौँ हामी, सम्बन्धित निकायलाई बुझाउँछौँ, अख्तियारमा बुझाउँछौँ, गृहमन्त्रीलाई चासो छ भने उहाँको मन्त्रालयमा पनि हामी बुझाउँला। त्यसैले यो जनगुनासोको यावत इस्युजहरू छन्। अर्को आज मनिष झाले भनिसक्नुभयो, अख्तियारबाट पटक पटक चिठी काटिएको छ, नजरअन्दाज गरिएको छ, अनदेखा गरिएको छ। यसलाई हामीले कर्तव्य च्युतको चाहिँ संज्ञा दिएका छौँ, अङ्ग्रेजीमा डेरेलिक्सन अफ ड्युटी भनेका छौँ। त्यसको लागि नैतिकताको ठुलो ठुलो पाठ पढाउने, उपदेश दिने गृहमन्त्रीले पोहोर यहीँ भन्नुभयो होइन, प्रश्न तेर्सिना साथ कुनै पनि माननीय मन्त्रीले चाहिँ राजीनामा दिनुपर्छ भन्ने आफैले बनाएको होइन त्यत्रो मानक। आज कुन नैतिकतामा चाहिँ रोस्टरमा उभिएर अरूलाई उपदेश फेरि दोहोऱ्याउँदै हुनुहुन्थ्यो? यी यावत इस्युहरू छन्। अर्को हाम्रो पार्टीका सभापति गृहमन्त्री हुनुहुँदाखेरि धेरै रिफर्महरू गरिएको थियो, त्यो जम्मैलाई रिभर्स गरिएको छ, उल्टाइएको छ। त्यसैले यो नैतिकताको विषय, सङ्गठित अपराधको प्रमाणमाथि प्रमाणमाथि प्रमाण, घुस कसरी बाँडिन्थ्यो भन्ने सफ्टवेयरको समेत चाहिँ न्युज आइसकेको छ, हैन। नैतिकताको विषय, डेरेलिक्सन अफ ड्युटीको विषय, जनप्रमाणको यत्रो ठेलीका ठेली अब हामी संसदमा ल्याएर पढ्छौँ। अब यो जनताले दिएका कुराहरू सबै हामी पढ्छौँ। र पाँचौँ चाहिँ गरिएका सुधारहरू, हाम्रो कार्यकालमा भएका सुधारहरूलाई रिभर्स गरिएको छ। कारबाही गरिएको व्यक्ति सम्बन्धित मन्त्री हटेको तेस्रो दिन चाहिँ फर्काएर राखिएको छ। यसको अकाउन्टेबिलिटी हुनु हुँदैन। यति ठुलो चाहिँ मानव बेचबिखन र तस्करीको सञ्जाल तोड्नको लागि गाम्भीर्य खै, श्री तीनहरूमा गाम्भीर्य खै, त्यो प्रश्न हामी उठाउँछौँ। र यो मुद्दा यहाँ त साइलेन्स गर्न सकिन्छ, माइक्रोफोन छैन। यो आज नै स्वर एकदम चाहिँ हाम्रो नाराबाजीले गर्दाखेरि होइन बुलन्द गरेका छौँ, तर यो जनतामा चाहिँ हामी लान्छौँ। त्यसैले यो समग्रतामा किन आज सही गरेनौँ र मुद्दाहरू किन अब जीवित छन् र यसलाई हामी सशक्त रूपमा अगाडि लान्छौँ भन्ने कुरा मैले राख्न चाहेँ।
अत्यन्त गम्भीर छ भनेर मैले सदनमा सुरुमा नै उठाएको थियो। यो कुनै एउटा अख्तियारले भ्रष्टाचार अथवा घुसको लेनदेनको विषय मात्रै होइन, यो एकदमै सङ्गठित रूपमा गरिएको अपराध हो र यसलाई अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको मान सम्मान गिरिराखेको छ। यो डोमेस्टिक इस्यु नेपालको मात्रै विषय होइन कि यो अन्तर्राष्ट्रिय रूपमा चासो दिएको विषय हो भनेर म तपाईँहरूलाई एउटा रिपोर्टको अलिकति सारांश पनि देखाउँछु। यो अमेरिकाको विदेश मन्त्रालय युएस डिपार्टमेन्ट अफ स्टेटको 2024को ट्राफिकिङ पर्सन्स रिपोर्ट भन्को नेपाल खण्ड हो। यसले के भन्छ भने नेपाललाई उहाँहरूको मूल्याङ्कनमा नेपाललाई चाहिँ डाउनग्रेड गरिएको छ र वाच लिस्टमा, टायर 2 वाच लिस्टमा 2024मा नेपाललाई राखिएको छ भन्छ। किन नेपाललाई राखियो त? नेपालले के गरेन त? नेपालले केही नीतिगतहरू काम त गरेन। तर यो रिपोर्टले के भन्छ भने म अङ्ग्रेजीमै यहाँहरूलाई पढेर सुनाउने अनुमति चाहन्छु। जो सरकारमा हुनुहुन्छ, सरकारी व्यक्ति, राजनीतिक व्यक्तिहरूको संरक्षणमा यो काम भइराखेको छ, ह्युमन ट्राफिकिङ भइराखेको छ भनेर अमेरिकाको विदेश मन्त्रालयले भन्छ। के गरेन त नेपाल सरकारले? The government did not report the status of case involving allegedly complicit officials previously investigated or charged with trafficking crimes, and some officials previously accused of human trafficking remain in office. जो व्यक्तिहरूमाथि मानव तस्करीसँग सम्बन्धित कुराहरूमा अनुसन्धान भइराखेको थियो, त्यो व्यक्तिहरू आज पनि आफ्नो पदमा बहाल रहनु भएको छ भनेर यो अमेरिकाको विदेश मन्त्रालयको रिपोर्टले भन्छ। यसले के पनि भन्छ भने some government officials including parliamentarians, सांसदहरूसहित maintain close ties with employment agencies resulting in potential conflict of interest. राजनीतिक व्यक्तिहरू इभन सांसदहरू पनि यो जालोमा जोडिनु भएको छ भनेर अमेरिकाको विदेश मन्त्रालयले भन्छ। साथसाथै यसले के पनि भन्छ भने some police and political leaders were allegedly complicit in sex trafficking through financial involvement in adult entertainment sector. भनेको प्रहरी र राजनीतिक नेताहरू सेक्स ट्राफिकिङमा पनि जोडिएको छ नेपालमा भनेर अमेरिकाको विदेश मन्त्रालयले भन्छ। हामीले यो विषयलाई अत्यन्त गम्भीरताका साथ हेरिराखेका छौँ। यो कुनै डोमेस्टिक, यो घुसको नागरिकता बनाउन जाँदाखेरि एउटा कर्मचारीले घुस लियो भनेर हामीले गृहमन्त्रीको राजीनामा मागिराखेका होइन अथवा यसमा छानबिन हुनुपर्छ भनेको होइन। यो विषयलाई नेपालले मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा अत्यन्त चासोको साथ हेरिएको छ र त्यो गम्भीरता सत्तासीन पार्टीहरूले देखाउनुपर्छ भन्ने हाम्रो माग हो। धन्यवाद।
19 दिनमा 11वटा बैठक हामीले सबै प्रतिपक्षीहरू एक ठाउँमा उभिएर बैठक, सङ्घीय सदनको बैठक चाहिँ अवरोध गरिराखेको थियौँ। हामीले अवरोध गर्ने कारण चाहिँ के थियो भने भिजिट भिसा प्रकरण र त्यो मार्फत भइराखेको मानव तस्करी चाहिँ त्यसको छानबिन हुनुपर्छ, त्यो रोकिनुपर्छ, त्यसमा कोही पीडित छन् भने उसले न्याय पाउनुपर्छ भनेर यो मागसहित र त्यसको निराकरणको लागि हामीले 5 बुँदे उपाय पनि सुझायौँ कि यो 5 बुँदा यसरी गरेर अगाडि बढ्दाखेरि समाधान हुन सक्छ भनेर हामीले 7 दिनभित्र कुनै एउटा समिति गठन गरौँ, छानबिन समिति उच्च स्तरीय, त्यसमा संसदीय पनि हुनसक्छ, अरू न्यायिक छानबिन समिति पनि हुनसक्छ, त्यो एउटा गरौँ। अर्को कुरा भनेको यसलाई सधैँको लागि समाधान गर्नलाई के के गर्न सकिन्छ भनेर एक किसिमको निर्देशन तयार गरौँ, त्यो अनुसार काम गरौँ भनेर गृह मन्त्रालयको विभिन्न निकायहरूको समस्या सुधारको लागि विगतमा पनि यस्तो अभ्यास भएको छ। तर के भयो भने त्यो संसदीय समिति जस्तो पावरफुल प्र्याक्टिस नभएकोले, न्यायिक आयोगको पावरफुल प्र्याक्टिस नभएकोले, जस्तै माननीय नारायण काजी श्रेष्ठजी गृहमन्त्री हुँदै गर्दाखेरि पूर्व सचिव पूर्व मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा पनि एउटा छानबिन, यो कसरी क्षमता अभिवृद्धि गर्न सकिन्छ, विभिन्न समस्याहरू कसरी समाधान गर्न सकिन्छ भनेर त्यो बेला पनि बनेको थियो। तर त्यही भित्रबाट बनाएको समिति जुन संसदीय समिति थिएन, विभिन्न एउटा टास्क फोर्स जस्तो मात्र थियो, त्यसको एक्जिक्युसन नभएकोले गर्दा समस्या समाधान चाहिँ कहिले पनि भएन। त्यसैले हामीले चाहिँ एउटा विशेष अधिकार सहितको, विशेष निर्देशन दिन सक्ने सहितको संसदीय छानबिन विशेष समिति बन्नुपर्छ, त्यो न्यायिक समिति भए पनि हुन्छ भनेर हामीले राखेको थियौँ होइन।
माननीयज्यू, त्यो दुई बुँदे बुझ दुई बुँदे बुझ
अनि त्यो राख्दै गर्दाखेरि उहाँहरूले चाहिँ यसमा परेन, यो अब कर्मचारीले नै काम गरिहाल्छ, एउटा नेपाल सरकारले नै समिति बनाइहाल्छ अनि अख्तियारले काम गरिराखेकै छ भन्ने जस्तो उहाँहरूले तर्कहरू राख्नुभयो, जुन हाम्रो लागि स्वीकार्य भएन। त्यसमा माओवादीले केही दिनको लागि त्यो के भन्छ नि शङ्काको सुविधा दिउँ भनेर उहाँहरूले चाहिँ त्यसलाई स्वीकार्नुभयो। हामीले चाहिँ होइन, यो यत्रो ठुलो प्रकरणमा पनि शङ्काको सुविधा दिन हुन्छ र दिइन्छ र भनेर हामीले मानेनौँ। त्यसैले गर्दा आज अब केही दिनको शङ्काको सुविधा दिएर अगाडि बढ्नको लागि माओवादी र समाजवादी लगायत अरू प्रतिपक्षी दलहरू तयार हुनुभयो। हामी चाहिँ त्यसमा मानेनौँ र हामी नियमित रूपमा जसरी विरोध भइराखेको छ त्यसैलाई निरन्तरता दिने निर्णयमा पुगेका छौँ।
रासपा त एक्लो नि।
एक्लिए त के भयो त होइन, हामी पार्टी बनाउँदाखेरि पनि एक्लो एक्लो नै पार्टी बनाएको, सधैँ संयन्त्र बनाएरै, सधैँ प्रतिपक्ष वा सत्ता पक्षमा सबैसँग गठबन्धन बनाएरै हिँड्छौँ भनेर त राजनीति गरेको होइन। यसलाई स्वाभाविक रूपमा पनि र सहज रूपमा पनि के लिनुपर्छ भने पार्टी फरक नै यस्तो यस्तो धारणा फरक भएर हो, रणनीति र बुझाइ फरक भएर पार्टी फरक हो। तर यो भन्दै गर्दा आज माओवादी र हाम्रो बाटो फरक हुने निर्णयमा पुग्दै गर्दाखेरि यो 18-19 दिनसम्म सबै प्रतिपक्षलाई एक ठाउँमा उभ्याउनको लागि पूर्व प्रधानमन्त्री र नेकपा माओवादीको अध्यक्ष प्रचण्डज्यूले जुन पहल गर्नुभयो, जुन अभिभावकत्व निर्वाह गर्नुभयो, त्यो प्रति हामीले सम्मान व्यक्त गर्नैपर्छ। साथै समाजवादी लगायत अरू दलका नेताहरू जुन साथमा आउनुभयो, यति दिन हामी एउटा सहकर्म र सहयात्रामा रह्यौँ, त्योप्रति पनि हाम्रो सम्मान छ। उहाँहरू फर्केर उता जानुभयो, फरक बाटो जानुभयो भनेर हाम्रो कुनै गुनासो छैन। हामी फरक हौँ किनकि फरक पार्टी हौँ, फरक सिद्धान्त छ, फरक रणनीति छ। त्यसैले गर्दाखेरि कसैले कुनै कोणमा कुनै मोडमा आएर फरक निर्णय लिन्छ भने त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ र त्यसप्रति उहाँहरूप्रति पनि सम्मान छ। यति दिनको साथमा त सम्मान दिनु पर्यो नि हामीले।
अनि अबको संसद बैठकमा चाहिँ तपाईँहरूको भूमिका कस्तो हुन्छ अब?
हाम्रो जुन माग छ, जुन 5 बुँदे माग छ, त्यो माग यथावत राखेर हामी जसरी हिजो अस्तिको बैठकहरूमा प्रस्तुत भइराखेको थियौँ त्यसरी नै प्रस्तुत हुन्छौँ।
भनेको के अवरुद्ध गर्नुहुन्छ?
हजुर, त्यसरी नै प्रस्तुत हुन्छौँ हामी।
भनेको संसद त नचल्ने भयो नि अब।
हेर्दै जाउँ न, त्यो त उहाँहरूले पनि जिम्मेवारी लिनुपर्छ नि। हामीले मलाई मेरो भत्ता बढाइदेऊ, मलाई घर किनिदेऊ, गाडी थपिदेऊ भनेर त माग राखेको होइन नि। यो देशको जनता जुन भिजिट भिसा मार्फत अध्यागमनमा ठगिँदैछ उनीहरूलाई न्याय देऊ भनेर पो माग राखेको। यसमा त हामी नयाँ पार्टीभन्दा यो 7 दशकदेखि राजनीतिक अभ्यास गरिरहेको पार्टीहरू झन् धेरै जिम्मेवार हुनुपर्ने होइन र नेपाली जनतालाई न्याय दिनको लागि। तर हामीले चौथो दलले याचना गरिराख्ने, माग राखिरहने, दबाब दिइराख्ने अनि पहिलो दोस्रो दललाई चाहिँ मतलबै नहुने। सबैभन्दा ठुलो के हुन्छ भने मैले धेरै ठाउँमा भन्ने गरेको छु, यो निड असेसमेन्ट भन्छ नि, त्योभन्दा अगाडि चाहिँ रियलाइजेसन अफ निड हुन्छ, यसको आवश्यकता छ है। अहिले हाम्रो सबैभन्दा ठुलो गुनासो नै सत्ता पक्षको दुईवटा दलमा उहाँको नेताहरूको कतै हावभाव भाषाहरू सुन्दै गर्दा यो समस्या नै होइन जस्तो प्रस्तुत हुनुहुन्छ उहाँहरू। यो समस्या होइन र त्यो त तपाईँहरूलाई पनि थाहा छ। तर उहाँहरू जसरी प्रस्तुत भइराख्नु भएको छ, जस्तो अभिव्यक्तिहरू दिइरहनु भएको छ, उहाँहरूलाई लाग्छ यो समस्या नै होइन, ल ठिक छ, हामी संसद अवरोध पनि गर्दैनौँ, हामी केही पनि माग्दैनौँ, तर एउटा शर्तमा उहाँहरूले भनिदिनु पर्यो कि यो समस्या होइन, नेपाली यसरी नै लुटिरहनेछन्, यसरी नै हामी ठगिरहनेछौँ र हाम्रो राजनीतिक कर्म यस्तै हो भनेर लिखित रूपमा उहाँहरूले दिनुहोस् न। त्यसो भए हामी बुझ्छौँ कि तपाईँबाट योभन्दा धेरै अपेक्षा गर्न सकिँदैन भनेर। त्यो पनि त गर्नुहुन्न। बाहिर आएर त पुरै हामी त देश, लोकतन्त्र, अभिव्यक्ति स्वतन्त्रता, कानुनी शासन सबैको ठेकेदार हामी हौँ भन्नुहुन्छ, तर अध्यागमनमा चाहिँ कर्मचारी लगाएर आफ्नो कार्यकर्ता पठाएर मान्छे ठग्नुहुन्छ।
भनेपछि त्यो उहाँको व्यवहार र उहाँको दलको सिद्धान्त मेल खाइरहेको छैन भनेर हामीले उहाँहरूलाई त्यसकारण पनि अनुरोध गरिराखेको हो। म त झन् एक्लो भएकोले झन् अब अरूको राजनीतिक सम्झौता गर्नु पर्दैन भनेर झन् स्वतन्त्र भइरहेको छु। स्वतन्त्र पार्टी त आजदेखि राजनीतिक एउटा गठबन्धनबाट झन् स्वतन्त्र भयो नि, अब त हामी आफ्नो तरिकाले अगाडि बढ्न पाउँछौँ भनेर। त्यसैले गर्दा र मुद्दाको उठान जब आफ्नो स्वार्थको लागि हुन्छ त्यो बेला सेफ ल्यान्डिङको परिकल्पना गरिन्छ, जब जनताको लागि हुन्छ त्यो बेला यदि कुरा सुनिँदैन भने योभन्दा क्रूर क्रूर आन्दोलनको परिकल्पना गरिन्छ। आज सदनमा सुन्दैन भने भोलि सडकबाट सुनाउनेछौँ हामी। त्यसैले गर्दा हामी आजदेखि झन् स्वतन्त्र भएको छौँ, झन् हामी कन्फिडेन्ट भएको छौँ र यो पछिको रणनीति के हुन्छ भनेर त्यसमा धरी हामीले काम गर्न थालिसकेको छौँ। धन्यवाद।
वाक स्वतन्त्रताको कुरा गर्ने एकातिर, तर अर्कोतिर फेरि बोलेकै भरमा र सञ्चार माध्यममा बोलेकै लेखेकै भरमा पनि पक्राउ गर्ने काम गरिरहेको छ। यसप्रति पनि घोर आपत्ति छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसमा सशक्त रूपमा प्रश्न उठाएको छ। साथीहरू, आज विशेष गरी समितिमा उद्योग वाणिज्य तथा उपभोक्ता हित समितिमा केही प्रश्नहरू उठेका थिए। सरकारले एउटा यो युएई र नेपाल सरकार बिचको घरेलु कामदार बिचको सम्झौता गरेर लिएर आएको रहेछ। त्यो विषयमा सदनमा जसरी माननीयज्यूहरूले प्रस्तुति देखाउनु भयो र नेपाली जनताप्रति चासो देखाउनु भयो, त्यो चासो हामीले यस सम्मानित सदनमा पनि राखिदिनुहोस् र हामीले मानव तस्करी विरुद्ध उठाएको छानबिन समितिमा यहाँहरूको पनि एकबद्धता जाहेर होस्, तब मात्र नेपाली जनताले न्याय पाउँछन् भन्दै गर्दा त्यहाँ आपत्ति उठाएको हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट त्यहाँ मैले उहाँहरूलाई उच्चस्तरीय न्यायिक छानबिन समितिमा एक ढिका भइदिनु हुन अनुरोध गरेको थिएँ। तर त्यसमा आपत्ति उठेको विषयलाई लिएर अतिरञ्जित गरिएको भन्ने मैले सुनेको छु। यसप्रति मैले प्रश्न पारिसकेको छु। धन्यवाद।